रेजिडेन्ट डाक्टरमाथि श्रम शोषण, श्रम ऐन र संविधानको कसीमा सेतो कोट भित्रको अँध्यारो। नेपालको स्वास्थ्य सेवाको मेरुदण्ड मानिने रेजिडेन्ट डाक्टरहरू आज आफ्नै कार्यस्थलमा श्रम शोषणको शिकार भइरहेका छन्। बिरामीको ज्यान जोगाउने जिम्मेवारी बोकेका यी चिकित्सकहरू आफै भने अत्याधिक कार्यभार, ओभरवर्क, निद्राको अभाव र मानसिक तनावले थलिएका छन्। प्रशिक्षार्थीको ट्याग लगाएर उनीहरूलाई प्रचलित श्रम कानुनभन्दा बाहिर राख्ने प्रयास गर्नु संवैधानिक र कानुनी दुवै दृष्टिले गलत नै छ। नम्बर 1, संवैधानिक हकको ठाडो उल्लङ्घन। नेपालको संविधान 2072 को धारा 34 श्रमको हकले स्पष्ट भन्छ, उपधारा 1, प्रत्येक श्रमिकलाई उचित श्रम अभ्यासको हक हुनेछ र उपधारा 2, प्रत्येक श्रमिकलाई उचित पारिश्रमिक सुविधा तथा योगदानमा आधारित सामाजिक सुरक्षाको हक हुनेछ। जब रेजिडेन्ट डाक्टरलाई 24 देखि 36 घण्टासम्म लगातार काममा खटाइन्छ, तब उनीहरूको उचित श्रम अभ्यासको हक मात्र खोसिएको हुँदैन। धारा 29 शोषण विरुद्धको हक अन्तर्गत कसैलाई पनि निजको इच्छा विरुद्धमा काम लगाउन पाइने छैन भन्ने प्रावधानको समेत उपहास हुन्छ। नम्बर 2, श्रम ऐन 2074 र रेजिडेन्टको अधिकार। धेरै शिक्षण अस्पतालहरूले रेजिडेन्टलाई विद्यार्थी मात्र मान्छन्, तर श्रम ऐन दफा 2 झले श्रमिकको परिभाषामा पारिश्रमिक लिई रोजगारदाताका लागि शारीरिक वा बौद्धिक कार्य गर्ने व्यक्ति भनेको छ। रेजिडेन्टहरूले अस्पतालको ओपिडी, आइसियु र शल्यक्रिया कक्षामा गर्ने काम पूर्ण रूपमा बौद्धिक र शारीरिक श्रम हो। श्रम ऐनका उल्लङ्घन भइरहेका प्रमुख बुँदाहरू। कार्य समय दफा 28 ऐनले दैनिक 8 घण्टा र साप्ताहिक 48 घण्टाभन्दा बढी काम गराउन नपाइने व्यवस्था गरेको छ, तर रेजिडेन्टहरूले साप्ताहिक 80 देखि 100 घण्टासम्म खटिन बाध्य भएका छन्। अतिरिक्त समय दफा 30 यदि 48 घण्टाभन्दा बढी काम लगाउनु परेमा श्रमिकको सहमति चाहिने र सामान्य पारिश्रमिकको 1.5 गुणा यानि कि 150% ले हुने गरी अतिरिक्त समयको भुक्तानी दिनुपर्ने व्यवस्था रहेको छ। नेपालका रेजिडेन्टले यो सुविधा पाउनु त परेकै कुरा हो, पोस्ट ड्युटी समेत पाउने गरेका छैनन्। विश्रामको समय दफा 31 लगातार 5 घण्टा काम गरेपछि आधा घण्टा विश्राम पाउनु पर्ने हक रेजिडेन्टको हकमा इमर्जेन्सी र ओटीको नाममा शून्य प्राय छ। साप्ताहिक बिदा दफा 34 प्रत्येक हप्तामा एक दिन बिदा पाउनु अनिवार्य छ, जुन रेजिडेन्टहरूका लागि सपना जस्तै बनेको छ। नम्बर 3, स्वास्थ्य र सुरक्षाको जोखिम। श्रम ऐनको परिच्छेद 12 ले व्यावसायिक व्यवस्था तथा सुरक्षाको व्यवस्था गरेको छ। अत्याधिक थकाइका कारण डाक्टरको आफ्नै स्वास्थ्य बिग्रिनु मात्र होइन, बिरामीको सुरक्षा, पेसेन्ट सेफ्टीमा समेत गम्भीर खतरा पैदा हुन्छ। 30 घण्टा नसुतेको डाक्टरले दिने प्रिस्क्रिप्सन वा गर्ने प्रोसिडियरमा त्रुटि हुने सम्भावना उच्च रहन्छ, जसको जवाफदेही को हुनेछ? नम्बर 4, विद्यार्थी कि श्रमिक, भ्रम र यथार्थ। अस्पतालहरूले रेजिडेन्टलाई सस्तो श्रम यानि कि चिप लेबरको रूपमा प्रयोग गरिरहेका छन्। सिक्ने समयमा दुःख गर्नुपर्छ भन्ने भावनात्मक तर्कले कानुनलाई विस्थापित गर्न सकिँदैन। अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओको मापदण्ड र विकसित देशका उदाहरण हेर्ने हो भने पनि रेजिडेन्ट डाक्टरलाई निश्चित कार्यघण्टा, ड्युटी our limitation तोकिएको हुन्छ। नम्बर 5, अबको बाटो, सुधारका उपायहरू। 1, कार्यघण्टा निर्धारण। रेजिडेन्टहरूका लागि साप्ताहिक कार्यघण्टा अधिकतम 60 घण्टाभित्र सीमित गरी पोस्ट कल अफ अनिवार्य गरिनुपर्नेछ। 2, पारिश्रमिक र ओभरटाइम। श्रम ऐन अनुसार न्यूनतम पारिश्रमिक र अतिरिक्त समयको उचित भत्ता पनि व्यवस्थापन हुनुपर्नेछ। नम्बर 3, अनुगमन। नेपाल मेडिकल काउन्सिल र श्रम विभागले संयुक्त रूपमा अस्पतालहरूको कार्य वातावरण अनुगमन गर्नुपर्नेछ। नम्बर 4, कानुनी उपचार। यदि कुनै अस्पतालले श्रम ऐन विपरीत काम गराउँछ भने रेजिडेन्टहरूले सामूहिक रूपमा श्रम अदालत वा सम्बन्धित निकायमा उजुरी गर्न परिपाटी बसाल्नुपर्छ। डाक्टर हुनुको अर्थ आफ्नो आधारभूत मानव अधिकार र श्रम अधिकार त्याग्नु होइन। रेजिडेन्ट डाक्टरलाई दास सरह खटाउनु आधुनिक चिकित्सा शिक्षाको कलङ्क नै हो। जबसम्म डाक्टर सुरक्षित र स्वास्थ्य हुँदैन, तबसम्म गुणस्तरीय स्वास्थ्य सेवाको कल्पना गर्नु निरर्थक छ। त्यसैले श्रम ऐन 2074 को अक्षरश पालना गर्दै रेजिडेन्ट डाक्टरको श्रमको सम्मान गर्नु आजको अनिवार्य आवश्यकता हो।